श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री गुरुदेवताभ्यो नमः। बर्हापीडाभिरामं मृगमदतिलका कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरे नस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। श्रीमन्नारायण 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 नारायण नारायण भज मन नारायण भज मन नारायण भज मन नारायण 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 श्रीमन्नारायण श्रीमन्नारायण भज मन नारायण नारायण नारायण। भगवान का अमृतमय कल्पद्रुम कल्प संपूर्ण प्रकार का मनोकामना परिपूर्ण गर्नेवाला, कलीको दोषलाई नष्ट गर्नेवाला, जीव मात्रलाई आनन्दत्व परमात्माको गति प्रदान गर्नेवाला, मोक्ष पुरुषहरूका लागि मोक्षको गति प्रदान गर्नेवाला प्रभुका अमृतहरू आस्वादन गरेर राजन सबै जनहरू धन्य हुने गर्दछन्। राजर्षि परीक्षित बडो खुसी हुनुभयो। भगवान आहा प्रभु परोक्ष वा अपरोक्ष रूपले चाहे ध्यान गरोस्, चाहे नाचेर गान गरोस्, चाहे मङ्गल्यमय हरिका अमृतहरू आस्वादन गरोस्, चाहे आस्वादन गराओस्, ती जनहरू भगवानको दिव्यमय भक्तिमा व्याकुल भएका हुन्छन्। यस्तै परमात्मा मलाई बाहिरका वृत्तिहरूबाट मन हटिरहेको छ, वैराग्य त प्राप्त भइरहेको छ, दुःखका सम्पूर्ण सागरहरूबाट बाहिर निक्लिरहेको छु, दुःखका सागरहरूबाट माङ्गल्य र आनन्द घन परमात्माको शरण प्राप्त भइरहेको छ। मङ्गलातीति मङ्गल, अमङ्गल बिस्तारै बिस्तारै आफै समाप्तै मेरो भइरहेको छ, संसारको वृत्तिहरू हटिरहेको छ। भगवान मसँग तर्क छैन अब। मिथ्या तर्क सुकर्कशेरित महाबाधन्धकारान्तरः भ्राम्यन् मन्दमतेरमन्द महिमां तज्ज्ञानवर्त्मास्फुटं श्रीमन् वामन वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। जो हजुरले आज्ञा भएको छ तर्क वितर्कहरूबाट जो बाहिर उठेको हुन्छ, तर्क वितर्क छोडेर एकाकार मङ्गल्यमय परमात्माका अमृतहरू आस्वादन गर्दछ, त्यही जीवका लागि भागवत रत्न प्राप्त हुन्छ।
हरिका कथा अमृतको आश्रय लिन मनसुवा हुँदछ र परमात्माको गति तिनै जीवहरूले प्राप्त गर्दछन्। जन्म मृत्युको महादुःखलाई पार गरेर ती जन सर्वदा भगवान परमात्माको गतिमा नै प्राप्त हुँदछन्। म पनि परमात्मन अहंकार मेरो सकिँदैछ, संसारिक भावना सकिँदैछ। एकाकार ब्रह्म विलयम त्रिगुणा अद्वितीयम। यो संसारै विलय भइरहेको छ आत्मबुद्धिद्वारा, परमात्मामा एकाकारमा भइरहेको छु। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मना बन्धुरात्मनस्तस्य आत्मैव आत्मनो जितः। त्यसैले यी सबैको आफ्नो भनेको आफ्नो आत्मा रहेछ। यो आत्मालाई लगेर परमात्माका जोडाउनका साथमा फेरि दुःख किन आउँछ र? सम्बन्ध त आत्माले गोठालो गरिन्जेल, जीवले बास गरिन्जेल, अहङ्कार गरेर संसारै जितौला झैँ गरेर जीवहरू हिँड्दछन् परमात्मन, तर एउटा सिंहको पनि यो परमात्माको अनुग्रह बेगर प्राणीले गर्न सक्दैन भन्ने मलाई ज्ञान भएको छ। आहा, नन्द महलको यो दिव्यमय आनन्द हे व्यासानन्दन मलाई बताएर धन्य गर्नुभयो। अरू प्रभुका अमृतहरू नलुकाइकन आख्यान होस् भनेर आज्ञा भएको छ। सुखदेव स्वामीले आँखा बन्द गर्नुभयो, भगवानको ध्यान गर्नुहुन्छ, भगवानको ध्यान गर्नुहुन्छ। बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद् गीतकीर्तिः। त्यति मात्र होइन, त्यति मात्र होइन राजन, भगवानको ध्यान गरेर आज्ञा हुन्छ, त्यति मात्र होइन, बारम्बार जनहरूले एउटा पुष्प चयन गरेर मनको पुष्प परमात्मालाई निवेदन गर्दछन् भने त्यो भगवान त्यो पुष्प त्यति चढाएबाट प्रसन्न भइहाल्दछ। तोयम अलिकति जल फल ल्याएर प्रभुलाई निवेदन गर्दछन् भाव भक्तिसँग, त्यो परमात्मा खुसी भइहाल्दछ। गाह्रो छैन। तर अज्ञानी जीवहरूले त्यो परमात्मा अहङ्कारका कारणले त्यो परमात्मालाई, परमात्माका लीला अमृतहरूलाई खण्डन मुण्डन गर्दछन् अनि आफै दुःखमा प्रवेश गर्दछन्। ती मिथ्या तर्कहरूलाई छोडेर बारम्बार गाउनुहोस्, बारम्बार परमात्माका हरिका अमृतहरू आस्वादन गर्नुहोस्। बडो खुसी भएर नन्द महलमा आनन्द भइरहेको छ, सबै जनहरूको उत्सव मङ्गल भइरहेको छ। युद्धका युद्ध व्रजवनिताहरूको आगमन भएको छ। सबैले आफ्नो गच्छे अनुसार भेट लिएर नन्द महलतिर आइरहनु भएको छ। नन्द बाबा नन्द रानी आनन्दले मुस्कान छोडिरहनु भएको छ, हाँसिरहनु भएको छ। किन भन्दाखेरिमा आज आनन्द घन परमात्मा परब्रह्म विभुलाई साक्षात्कार गर्नुभएको छ, आफ्नो घरमा पुत्र रूपमा खेलाउन पाउनु भएको छ। जहाँ भगवानको आगमन हुन्छ परोक्ष वा अपरोक्ष रूपमा, त्यहाँ सारा प्रकारका ग्रहादि दोषहरू, पितृ आदि दोषहरू, अरू वस्तुहरू सबै हराएर जान्छन्। किनभने अधिष्ठान रूप त पितृहरूको होस्, मातृहरूको होस्, सारा जीव मात्रको होस्, अधिष्ठान रूप भगवान नारायण परमात्मा नै हुनुहुन्छ। यसैले बुद्धिका अधिष्ठान रूप नारायण परमात्मा नै हुनुहुन्छ भन्ने जानेर बारम्बार त्यो परमात्माको मङ्गल्यमय गुणहरू गान गर्दछ भने त्यो जीव स्वत धन्य भइहाल्छ नि राजन। सबैले गान गरिरहेका छन्, आश्रय प्रदत्त गरेर खुसी भइरहेका छन्, मङ्गलको धुन भइरहेको छ। नन्द बाबा दान पुण्यादि महाकार्यहरू गरिरहनु भएको छ। यसै समयमा कैलाशमा यो आनन्द फैलिएको छ, विश्वमा चारैतिर फैलिएको छ। कसरी भन्दाखेरिमा जहाँ परमात्माको गोकुलमा आगमन हुन्छ त्यसका लागि हल्ला गर्नु पर्दैन। त्यो आनन्द त विश्वभरि पर कैलाशमा पनि फैलिएको छ, ब्रह्मलोकमा फैलिएको छ, इन्द्रलोकमा फैलिएको छ। देवादि देवहरूले यो भगवानको माङ्गल्यमय बढाइको गान गरिरहेका छन्। आकाशबाट पुष्पवृष्टिहरू देवङ्गनाहरूले गरिरहनु भएको छ। भगवान महादेवलाई पनि आज लाग्यो बाल गोपाल देव प्रभु लीला बिहारी गोकुल आनन्द स्वामी गोकुलमा नन्द महलमा लीला गरिराखिबक्सेको छ। म पनि दर्शन गर्न जानु पर्यो भन्ने भावनाले भोले बाबा असाध्यै राम्रो मनोहारी रूप धारण गरेर बाघम्बरको पोसाक पहिरिनु भएको छ, बाघम्बर छालाको पोसाक धारण गर्नुभएको छ, मृगचर्म धारण गर्नुभएको छ, सर्पको माला धारण गर्नुभएको छ, असाध्यै राम्रो गङ्गा धारण गर्नुभएको छ, शिव जटामा चन्द्रमा शोभित हुनुहुन्छ। त्यस्ता भगवान चन्द्रमौलेश्वर आशुतोष त्रिपुरारी प्रभु नन्द महलतिर प्रस्थान गर्दै हुनुहुन्छ। विचार गर्नुहुन्छ यो समयमा भगवान दिव्यमय लीला ब्रजमा गरिराखिबक्सेको छ। जीव मात्रका कल्याणका लागि त्यो विभु बालकेली लीला गर्न लागिराखिबक्सेको छ। प्रभुको दर्शन गरेर अभिलाषा परिपूर्ण गरौँ भन्ने भावनाले गोकुलमा पाल्नुभयो, नन्द महलमा पाल्नुभयो। नन्द रानीसँग आएर स्तुति गर्नुहुन्छ। द्वारपालमा सबै बसेका छन्, कोही पनि नचिनेको अज्ञानी प्राणीहरूका लागि यशोदा महारानी प्रवेश गर्न मनाहा गर्नुहुन्छ। कारण किन भन्दा नवजात शिशु कसैले छुँदाखेरि, कसैले देख्दाखेरि आँखा लाग्दा, कसैले छुँदाखेरि विष लाग्ला, कसैका हातमा अनेक प्रकारका विषैला हातहरू होलान्, नराम्रो भावनाले मेरो कन्हैयालाई छोइदेलान् भन्ने भावनाले कसैलाई पनि जान दिनुहुन्न, विचार गरी गरिकन दिनुहुन्छ। भगवान आशुतोष त्रिपुरारी प्रभु राजन बडो सुन्दर रूप धारण गरेर भगवानको नाम गुन्जाय गर्दै सवारी भयो। यशोदा महारानीलाई दर्शनको अभिलाषा व्यक्त गर्नुभयो, उहाँले अन्तपुरमा जान दिनु भएन। यहाँ अन्तपुरमा जान पाइँदैन, किनभने बालकका लागि तपाईँको यो वेशभूषा हेर्दैखेरि डर लाग्दछ। हेर्नुहोस् त, ऊ सबै कति राम्रा भएर आएका छन्, कति सुन्दरी भएर आएका छन्, कति सुन्दर भएर आउनुभएको छ। जसलाई मेरो लालाले देख्दछ, जसलाई देख्दछन्, तिनको सुख दुःख सब परमात्माले आफूले ग्राह्य गरेर आनन्दको स्वभाव भरिदिनुहुन्छ। मेरो बुढेसकालमा पाएको सन्तान म हजुरलाई भेट्न दिँदिनँ, हजुर जानुहोस् अहिले, अनि शयन गरिरहेको छ मेरो बालक भनेर आज्ञा हुन्छ। मेरो र उहाँको पुरानो सम्झना छ, मेरो सम्झना उहाँलाई पनि छ, तेरो बालकको सम्झना मैले पनि गरिरहेको छु। वास्तवमा त्यो बालक होइन, त्यो त वास्तवमा आनन्द घन परव्राजकाचार्य विभू हुनुहुन्छ, लक्ष्मीपति नारायण हुनुहुन्छ जसोदा। त्यसैले तपाईँ धन्यशाली हुनुहुन्छ जसोदा। बारम्बार जसोदा महारानीको स्तुति गर्नुहुन्छ, जान देऊ आमा, मलाई दर्शन गर्न दिनुहोस्, उहाँको कल्पना गर्नुहुन्छ वास्तवमा, आहा, जसले यो सृष्टि धरणीलाई एक गाँसमा कपलक्क खान सक्दछ, जसले सम्पूर्ण जगतलाई निमेषभरमा उत्पत्ति गर्न सक्दछ, निमेषभरमा प्रलय गर्न सक्दछ, त्यस्तो भगवान खम ब्रह्म रूप नारायण परमात्मा जसोदाका पुत्र बनेर पाल्नु भएको छ। नन्द बाबा नन्दरानीका घरमा आएर लीला गर्न लागिबक्सेको छ। सम्पूर्ण दर्शनाभिलाषी गोपी ग्वाल गणहरूका लागि जन्म जन्मको तपस्याले पनि योगीहरूले पाउन नसकिने दुर्लभ दर्शन प्रदान गर्दै हुनुहुन्छ। के भाग्य होला यो। योगी सन्त महामुनिन्द्रहरू जन्म जन्मसम्म भगवानको झिलिक्क क्यामेराले हामी फोटो खिच्दाखेरि जति समयमा त्यो फ्लास गएर फोटो खिच्दछ, यति नै समयको दर्शन पाउनका लागि जन्म जन्म त्याग गरेर आफ्नो सुख शैल ऐश्वर्य आदिलाई परित्याग गरेर तपस्या गर्दछ। आज त्यही भगवान, त्यही विराट पुरुष परमात्मा यस समयमा नन्दरानीका गोदमा खेलिरहनु भएको छ। नन्दरानीले आज त्यो नारायण सर्वव्यापक विभुलाई भेट गर्न रोकिरहनु भएको छ। र यी भाग्यशालिनी ब्रजगोपी गोपालहरू वास्तवमा यी साधारण प्रकारका मानुज होइनन्, साधारण प्रकारका भक्ति होइन, भक्ति नै होइन नि। यी त वास्तवमा जन्म जन्मसम्म तपस्या गरेर प्रभुलाई साक्षात्कार गरिसकेका सिद्ध पुरुषहरू नै यहाँ गोपी बनेर पाल्नु भएको छ। त्यो सिद्ध पुरुषहरू नै यहाँ जीव भावद्वारा परमात्मासँग मिल्न आउनुभएको छ। कपिलदेव महामुनिले आज्ञा भएको छ, आमा प्रकृतिमा आश्रय लिएका जनहरूले बारम्बार पुरुषोत्तमको शरण स्वीकार गर्नुपर्छ, पुरुषको पछि लाग्नुपर्दछ। त्यो पुरुषलाई साक्षात्कार नगरेसम्म, पुरुषोत्तमलाई प्राप्त नगरेसम्म आमा कल्याण छैन। त्यसैले उहाँले पिताजीलाई पनि आज्ञा भयो, पिताजी मलाई जन्म दिइहाल्नुभयो, अब सबै प्रकारका व्यवस्थाहरू पनि हजुरले गरिदिइबक्सेको छ, त्यसो हुनाले अब म मेरी आमालाई म हेर्छु, ज्ञान म दिन्छु, खाना म खुवाउँछु, हजुर भने एकान्तमा गएर भगवानमा चित्तवृत्ति लगाउनुहोस् भनेर आज्ञा हुन्छ। यो जीवन पाएर यत्तिकै ख्याल ठट्टामा समय बित्यो भने के लाभ भयो र? जीवनको कमाई त्यही हो र? जीवनको कमाई भनेको त पिताजी परमात्मा प्राप्त गर्नु हो। सुख शैल संसारमा लुतो आएर कन्याए जतिको समयमा मात्रै आनन्द आउँछ। जसरी लुतो कन्याएर आनन्द एकैछिन आउँछ, फेरि घाउ हुन्छ, दुःख हुन्छ, अप्ठ्यारो हुन्छ। यस्तै जगतलाई जति कन्याए पनि आनन्द अलिकति मात्रै आउँछ, बाँकी सबै समय दुःखै दुःख छ। दुःखैको सागर हो, सुख हुँदैन केही पनि कवै, म हुइन को हुँ मै भनिकन विचारै गरौँ भनी, विचारै गर्दैमा मन पनि हराए शरीर भई। बाहिरी रूपमा जनहरूले जब हेर्न थाल्दछ आफैले आफैलाई हराइदिन्छ। त्यसैले मूल बाटो भनेको प्रज्ञ ब्रह्मलाई प्राप्त गर्नु हो, त्यसलाई जान्नु हो। क्षेत्रमा ज्ञानको औषधि, ज्ञानको बीज रोप्नु पर्दछ। यसैबाट जीव मात्रको कल्याण हुन्छ। यसैले पिताजी हजुर गएर धुमधामसँगले भगवानलाई साक्षात्कार गर्नुहोस्, पुरुषोत्तमसँग ठ्याक्क आफ्नो सम्बन्ध जोडिदिनुहोस्, बल्ल कल्याण हुन्छ भनेर आज्ञा भएको छ। मातालाई ब्रह्मज्ञान, प्रकृति र पुरुषको ज्ञान अनि तटस्थित बनेर ब्रह्म चैतन्य रूप विभुमा जोडिने प्रकारको जीव बुद्धिलाई परित्याग गरेर ब्रह्म बुद्धि बनाउनका लागि कपिलदेव महामुनिले आमालाई बारम्बार ज्ञान उद्घोष गर्नुभयो, अष्टाङ्ग योग सिद्धान्त प्रणीत गर्नुभयो। जो आज अष्टाङ्ग योग सिद्धान्त योगी सन्त महामुनिन्द्र जनहरू योगहरूमा आरूढ भएका जनहरूले बारम्बार प्राणीमात्रका कल्याणका लागि उद्धृत गरिरहनु भएको छ। सुखदेव स्वामीले आज्ञा भयो, राजन नन्द महलमा आनन्द भइरहेको थियो। भगवान महादेव यो दिव्यमय दर्शन गोकुलमा सबैले गरेका छन्, तर सबैलाई डर लागेको छ, किनभने सबै राम्रा सुन्दर सुन्दरी भएर आइरहनु भएको थियो। तर यस्तो कहिल्यै पनि उनीहरूले देखेको छैनन् कि शिरमा चन्द्रमा लगाएको होस्, गङ्गा महारानी शोभित भएको होस्, कुण्डल धारण गरेका हुन्, मुण्डमाला धारण गरेका हुन्, बागम्बर धारण गरेको होस्, सर्पका गहना लगाएको होस्, यस्तो कहिल्यै पनि देख्नु भएको छैन। आज दर्शनीय हुनुभयो भगवान महादेव। तर भन आज्ञा हुन्छ, म दर्शन गर्नका लागि आमा धेरै टाढाबाट आएको छु। कहाँबाट आउनुभयो? म कैलाशबाट आएँ, म कैलाशबाट तेरो पुत्रलाई हेर्न भनेर आएँ। यी पुत्र होइनन्, यी त साक्षात् नारायण परमात्मा हुनुहुन्छ। यसैले मलाई जान दिनुहोस्, दर्शन गर्न दिनुहोस्। उहाँको र मेरो पुरानो सम्बन्ध छ, हाम्रो पुरानो सम्बन्ध छ, हाम्रो परिचय छ भनेर आज्ञा भयो। केही गर्दा पनि मान्नु भएन। आमाले भन्नुहुन्छ, तिम्रो छोरालाई केही झारफुक गर्नुपर्ने जस्तो लाग्छ, रुन्चे रोग लागेको रहेछ। मलाई झारफुक गर्न पनि आउँछ, किनभने म हिमालमा बस्ने बैदाङ हो। त्यसैले भगवान शिवको नाम औषधि स्वरूप हुने गर्दछ। बारम्बार रोग, अनेक प्रकारका रोगहरूले ग्रसित भयो भने भगवानका शिवको नाम उच्चारण गर्नुपर्दछ। सञ्जीवनी बुटीको काम गर्छ यो नामले। शिव शिवेति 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 शिव, हर हरेति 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 हर, भज भजेति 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 भज। भगवानको यस्तो दिव्यमय स्वरूप छ। नन्दरानी सबैले विचार गर्नुभयो, अहिले जान नदिने तपाईँलाई। तर भित्र कृष्णलाई थाहा भयो, साक्षात् भगवान त्रिपुरारी एकादश रुद्र स्वरूप भगवान प्रलय कालका समान विभू पाल्नु भएको छ। सत्यम शिवम सुन्दरम, जो सत्य छ, जो सुन्दर छ, जो आनन्द स्वरूप छ, जो प्रकृतिलाई सुन्दर बनाउनेवाला पनि यो प्रकृतिलाई विनाश गरेर अन्तिममा मसानेश्वर बनेर देह खरानी भइसकेपछि अन्तिम विभूति धारण गर्ने भगवान शिव नै आज आउनुभएको छ। प्राणी मात्रका संहारकर्ता भगवान शिव पाल्नु भएको छ। आज मैले दर्शन गर्नुपर्छ भन्ने भावनाले, खालि जानुहुने भयो भगवान भन्ने भावनाले डाको छोडेर अन्तपुरबाट भगवान बाल गोपाल देव रोदन क्रन्दन गर्न लाग्नुभयो। कसैले सान्त्वना गर्न खोज्नुहुन्छ, हुँदैन। त्रिपुरारी प्रभुले आज्ञा भयो, म झारफुक पनि गर्छु, म हेरेर पनि आउँछु, मलाई जान दिनुहोस् भनेर आज्ञा भयो। ल जाऊ त। झारफुक गरेर केही लागेको भए, कसैका आँखा लागेको भए, टुनामुनाहरू केही लागेको भए बाबा सबै झारिदिनु होला भन्दा हुन्छ, तथास्तु, म सब झारिदिन्छु। अन्तपुरमा भगवान शिव पाल्नुभयो। सम्पूर्ण रोगहरू त के लागेका हुन्थे सच्चिदानन्द आनन्द घन बाल गोपाल देव प्रभुलाई। बाल गोपाल देव प्रभुले नारायण शङ्ख चक्र गदा पद्मरूप धारण गरेर भगवान शिवलाई दर्शन दिनुभयो, वास्तविक रूपको दर्शन दिनुभयो। भगवान शिव बाबाबाट दिव्यमय एकादश रुद्रको स्वरूपको दर्शन दिनुभएको छ। भगवान अब भगवान शिव भगवान नारायण स्वरूप बालगोपाल देव प्रभुले आफ्ना आफ्ना स्वरूपको दर्शन दिनुभयो।
असाध्यै खुसी भएर बाबा यो लीलामा हजुरले सम्पूर्ण परोक्ष वा अपरोक्ष रूपले सहयोग गर्नुपर्नेछ, किनभने यहाँ अनेक प्रकारका कंसादि राक्षसहरू धेरै आउनेवाला छन्। भौमासुर, अघासुर, बकासुर, तृणावर्त यति मात्र होइन, यी अरू पनि हजारौँ परोक्ष वा अपरोक्ष रूपमा राक्षसहरू रहेका छन्। यी राक्षसहरूलाई वध गरेर धर्मको स्थापना गर्नु छ, धर्मको कीर्ति बढाउनु पर्नेछ। त्यसो हुनाले हजुरले सम्पूर्ण यो लीलाहरूमा सहयोग गरिबक्सिनेछ। हजुर पनि यही गोकुलका सामिप्यमा राज गरिबक्सियोस् भनेर आज्ञा भएको छ। बडो खुसी हुनुभयो दर्शन गरेर भगवान, मलाई यथेष्ट आनन्द भयो। आनन्द मात्र निजबोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणाद्वितीयं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। योगेश्वर भगवान परमात्मामा सम्पूर्ण प्रकारले चित्तवृत्ति अर्पण गरेर फेरि दुःख, अप्ठ्यारो, असजिलोपनाहरूबाट रहित हुनुभएका भगवान महादेव पुनः पुनः बारम्बार बालगोपालदेव प्रभु नारायणको स्वरूपलाई प्रणाम गर्नुभयो र तिम्रो बालकलाई, बालगोपाललाई मैले झारफुक गरिदिएको छु, औषधि गरिदिएको छु, अब केही हुनेवाला छैन। यथेष्ट खुसी भएर मनमा नै उमङ्ग छाउँदै खुसी भएर भगवानका नाम उच्चारण गर्दै गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। भगवान बाबा खुसी भएर नन्द बाबा, नन्दरानी, यो पुत्र साह्रै भाग्यका लक्षणहरूले भरिनु भएको छ, बारम्बार राम्रो हेरचाह गर्नु, केही भयो भने मलाई बोलाइहाल्नु, म आएर झारफुक गर्छु, हेर्ने गर्छु है भनेर आज्ञा भयो। यथेष्ट खुसी भएर भगवानका नाम उच्चारण गर्दै गर्दै कैलाशपति महादेव प्रभु कैलाशतिर प्रस्थान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।